मर्निङ जिरी। तातो पानीबाट चाहिँ सुरुवात भएको छ आजको मर्निङ। अनि यसको त के रोग लागेको हो कि क्या? राँगालाई रोग लागेको हो। अनि सबै तिक्लो छ झन्। चिया खानुभयो? खोइ उहरू फुच्चा फुच्चीहरू कहाँ जाने अरे आज? कतिखेर? हाम्रो चाहिँ बारीतिरै गुराँस फुलेको हुन्छ है। यो चाहिँ जिरी नगरपालिका 4 हो हाम्रो घर चाहिँ। यस्तो छ हाम्रो पानीको ट्याङ्की। यो चाहिँ हाम्रो मूल घरहरू हो। यो दाइको, यो मेरो। भुइँचालोले भत्काएर अहिले यस्तो छ। अनि दाइको तल तल हो घर। अनि मेरो चाहिँ ऊ त्यहाँ हो घर। यहाँनिर चाहिँ मेरो घर हो है हजुर। यो चाहिँ जिरी बजार। माथिबाट घाम लागेर आउँदैछ, धुम्म छ आज चाहिँ, यस्तो छ। हाम्रो घरमा चाहिँ जम्मा दुईटा पोथी र एउटा भाले रहेछ। हाम्रो घरको राँगा। यसलाई चाहिँ के भनिन्छ भनेर के सोधिराख्नु। यो चाहिँ रुख टमाटर हो है, मेरै आफ्नै बारीको। अब यो चाहिँ अर्को फुल्ने बेला भइसक्यो, त्यही पनि यो पुरानो पोहोरकै वर्षको अझै पनि रहेछ है। 5वटा दाना त्यहाँ एउटा थियो, मैले टिपिसकेँ। अब यसलाई चाहिँ म टिप्नेवाला छु। यो चाहिँ पाकिसकेको छ नि त। अब यो राखेपछि चाहिँ झर्छ, त्यही भएर चाहिँ यसलाई यसरी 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 तिनवटा भयो। अब यसलाई पनि टिप्नेवालामा छु यसरी। आइज आइज आइज, यो पनि टिप्नेवालामा छु। ल अचारलाई यो म काठमाडौँ लानेवालामा छु। 5 दाना मेरो खल्तीमा एउटा छ, 6 दाना भयो। ल मैले चाहिँ यहाँबाट टिपिसकेको छु। चराको कुकु कुकु आवाजसँगै हाम्रो चाहिँ यो लसुन बारी हो। यो चाहिँ हामी बेच्नको लागि रोप्छौँ, धेरै छ नि त। वहाँदेखिको चाहिँ यता परसम्म चाहिँ हाम्रो लसुन बारी हो। अनि यहाँ मुनि पनि छ।
त्यहाँ मुनि पनि छ, त्यहाँ चाहिँ राम्रोसँग देखेको छैन, उयो केराउसँगै छ। अनि हाम्रो चाहिँ यो तल आलु बारी हो, आलु त्यस्तो भएको छ। म तलदेखि आलु बारी हाम्रो यस्तो छ। हाम्रो चाहिँ लसुन बारी, यहाँ चाहिँ सायद इस्कुस होला रोपेको। यहाँको इस्कुस उखालेको हो र? यहाँको इस्कुस उखालेको हो र? ए, त्यो दुधिलो घाँसहरू। यहाँनिर एक झ्याङ सिस्नो थियो, त्यो पनि उखालेर फ्यालिदिइसकेछ भाइ। यहाँ एक झ्याङ सिस्नो थियो, त्यो पनि उखालेर फ्याल्दैछ। सिस्नो चाहिँ कस्तो न ऊ भएको के, झन् सिस्नो रोप्नु पर्ने भनेको त। यहाँनिर मैले रोपेको इस्कुस फेरि पलाएछ।